नमस्कार, आज मिति 2081 साल 10 महिना 15 गतिको दिन प्रिन्स मोडेल सेकेन्डरी स्कुल लमैका विद्यार्थी भाइ बहिनीहरूसहित हामी केही शिक्षकहरू आजको यो हाम्रो यात्रा देवीकोटसम्मको यात्रा हुनेछ र अहिले हामी मौरीघाटबाट उत्तरतर्फ यो पहाडको ठाउँमा नजिकसम्म हामी आइपुगेका छौँ र अब यहाँबाट चाहिँ हामी हाम्रो यात्रा चाहिँ पैदल रहनेछ र झन्डै झन्डै 6 किलोमिटरको यात्रा हामी यहाँबाट तय गर्नेछौँ। त्यसपछि हामी हाम्रो गन्तव्य स्थान देवीकोटसम्म पुग्नेछौँ। धार्मिक, पर्यटकीय र प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देवीकोटको यो यात्रा विद्यार्थी भाइ बहिनीहरूसँग हाम्रो रहनेछ र हामीसँग यात्रामा विद्यालयका प्रधानाध्यापक अबिन महर्जन सर, त्यसै गरी अन्य सरहरू, म्यामहरूको सहभागिता छ। यसरी हामी क्रमिक रूपमा हाम्रो पैदल यात्रासहित यो हाइकिङको लागि एउटा महत्त्वपूर्ण गन्तव्य स्थल र धार्मिक तथा पर्यटकीय स्थलको लागि आज हामी देवीकोटसम्मको यात्रा तय गर्नेछौँ। यसरी हाम्रो यात्रा बिस्तारै तयार हुँदैछ र हाम्रो आदरणीय सर, विद्यालयका प्रधानाध्यापक अबिन महर्जन सरले यो संयुक्त यो टिमलाई लिड गर्दै हुनुहुन्छ। समग्रमा हामी अहिले हाम्रो यात्राको तयारी सुरु भइसकेको छ। हामीसँग पुनम म्याम यहाँ हुनुहुन्छ, त्यसै गरी दिपक सर हामीसँग हुनुहुन्छ, त्यसै गरी हामीसँग हुनुहुन्छ पदम सर, पदम रिजाल सर, त्यसै गरी हाम्रो यो आजको यो समग्र यो हाम्रो अलिकति फ्रन्ट लाइनमा हाम्रो बेदु सुवेदी सर बाँसुरीसहित हुनुहुन्छ। थोरै बाँसुरीको म्युजिक पनि हामी सुन्नेछौँ र त्यसै गरी अन्य विद्यार्थी भाइ बहिनीहरू समग्रमा तयारीको अवस्थामा छ। हाम्रो बस चाहिँ यहीँबाट अब फर्किनेछ। हाम्रो बस चाहिँ यहीँबाट फर्किनेछ। विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पछाडि प्रशान्त भूषाल हामी देख्न सक्छौँ। यसरी हाम्रो यात्रा तय हुनेछ। गुरुजीलाई हामी यहीँबाट बिदा गर्छौँ। गुरुजी के भन्नुहुन्छ? हामीलाई शुभ यात्रा भन्नुहोस् ल। ल, शुभ यात्रा, गुरुजीको शुभ यात्रा हामी लिइसकेका छौँ र यसरी हामी समग्रमा हाम्रो टिम अहिले अब यहाँबाट अगाडि बढ्दैछ। समग्रमा हामी देवीकोटसम्मको यात्रा हामी कति हुन्छ, लगभग कति समयमा हामी देवीकोट पुग्न सक्छौँ त्यो त हामी पछि नै बताउनेछौँ। अहिले भने अब हामी यहाँबाट हाम्रो यात्रा तय गर्छौँ। सबभन्दा पछाडि हामी छौँ हाम्रो विद्यालयका प्रधानाध्यापक academic in-charge sir Abin Maharjan sir, त्यसै गरी म पछाडि छु, त्यसपछि कक्षा 9 का विद्यार्थीहरू, त्यसपछि अन्य सरहरू अगाडि हुनुहुन्छ। सबभन्दा अगाडि टपमा कक्षा 5 का विद्यार्थीहरू र म्यामहरू सरहरू हुनुहुन्छ। ओके, अरू बाँकी म माथि यहाँहरूलाई थप जानकारी गराउनेछु। तिमीहरूले एक्लै खाने हो त खै त मलाई। यो चाहिँ के हो? एनर्जी जुस हो, एनर्जी ड्रिङ्क हो। हो सिर्जना, अलिसा, हेमी, समग्रमा तिमीहरूलाई कस्तो लागिरहेछ अहिलेसम्मको यात्रा गर्दा? कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? हँ, मजा आइरहेछ? हो, ल ठिक छ। ओहो, हँ? ए बाबु कहाँ आयो भनेर नसोधौँ, अझै हामी धेरै छ हिँड्नुपर्ने है। अहिले नै हतार नगर ल, निरुत्साहित हुने काम नगर, उत्साहित हौ। जे होस् पुगिन्छ, हामी हिँडिरहेकै हो, सबैजना हिँड्नुहुन्छ, यही बाटोमा हिँड्नुहुन्छ। यहाँ माथि ठुलो गाउँ छ, बस्ती छ, डराउनु पर्दैन। अनि धेरै राम्रो छ, रमणीय ठाउँ छ। लगभग विद्यार्थीहरू जे होस् आफ्नो यात्रामा क्रमिक रूपमा अगाडि बढ्दै गरेको अवस्था हामी देख्न सक्छौँ। सम्भवतः हामी अलिकति माथि आइसक्यौँ। भनिदिनुहोस् त समग्रमा के के नानी बाबुहरू हिँडिरहेछन् राम्रैसँग हो? बरु अलिक ठुलालाई गाह्रो पऱ्यो है म्याम, सानो साना चाहिँ गजबले हिँड्दा रहेछन् कि। ठुल्ठुलालाई अलिक गाह्रो परिरहेछ, तर सानो क्लासको नानी बाबुहरू चाहिँ मजाले 5देखि माथिका चाहिँ मजाले हिँडिरहेछन् है। ओहो, देवीकोटको हाम्रो यात्रा जे होस् सफल हुन्छ, सफल गराउँछौँ होइन हामी। ल ठिक छ, हस्। यो चाहिँ भद्राक्षी देवीको मन्दिर हो। हामी लगभग डेस्टिनेसनको अन्तिम फाइनलमा आइसकेका छौँ। अहिले देवीकोटमा हामी आइसकेका छौँ र देवीकोटमा आएर हाम्रो विद्यार्थीहरूले पूजापाठ पनि गरिसक्नु भएको छ, दर्शन गरिसक्नु भएको छ भद्राजी देवी माताको। र यहाँको प्रकृति सुन्दर छ, रमाइलो छ, आनन्दमय छ। हामीले सबैले हेऱ्यौँ। अहिले एकछिनपछि म समग्रमा यहाँको बारेमा पुजारीसँग पनि केही प्रतिक्रिया लिन्छु, कुराकानी गर्छु। यहाँको विशेषता, महत्त्व, यहाँको जनविश्वास के छ, कस्तो छ, त्यो पनि म बुझ्ने। यहाँ मन्दिरको विशेषताको बारेमा यहाँका मन्दिरका पुजारी लीलबहादुर कार्कीसँग हामी उहाँको प्रतिक्रिया लिन्छौँ र समग्रमा यो मन्दिरको विशेषता के हो, मन्दिरको जनविश्वास के हो र मन्दिरको केसँग सम्बन्ध रहेको छ, यस सन्दर्भमा हामी कुराकानी पनि गर्नेछौँ। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँको मन्दिरको, यहाँको विशेषता, यो ठाउँको, यहाँको जनविश्वासको सन्दर्भमा के हो, त्यो मन्दिरका पुजारी हाम्रो आदरणीय लीलाबहादुर कार्कीजी हामीसँग हुनुहुन्छ यति बेला र हामी उहाँको मुखारबिन्दुबाट यहाँको बारेमा के हो यहाँको विशेषता देवीकोटको। हामी देवीकोट आयौँ। देवीकोट आउनेको हाम्रो दुईवटा उद्देश्य थियो। मौरीघाटबाट हामी 3 घन्टाको यात्रा पार गरिसकेपछि हामी देवीकोट आइपुग्यौँ र देवीकोटमा एउटा त हामीले धार्मिक यो महत्त्वको हाम्रो यो मन्दिर धार्मिक विशेषतासँग जोडिएको हुनाले हामी धार्मिक एउटा स्थलको हामी अवलोकन गऱ्यौँ। सँगसँगै हामीले प्रकृतिसँग हामी रमाउन चाहन्थ्यौँ। हामीले प्रकृतिको पनि विभिन्न ठाउँहरूको चुरे पर्वतको हिम श्रृङ्खलाहरूको पनि यहाँबाट हेऱ्यौँ। त्यसपछि देउखुरी उपत्यकालाई पनि हामी यहाँबाट हेरिसकेका छौँ। भनेपछि समग्रमा अब हामीले मन्दिरका पुजारी लीलबहादुर कार्कीको प्रतिक्रिया लिन्छौँ। उहाँले यहाँको बारेमा, यहाँको विशेषताको बारेमा विद्यार्थीहरूलाई जानकारी गराउनुहुनेछ। नमस्कार, हजुरको शुभ नाम? लीलबहादुर कार्की।
लीलाबहादुर कार्की।
कार्की।
हजुर।
हजुर, यहाँको विशेषताको बारेमा, मन्दिरको, देवीकोट मन्दिरको विशेषताको बारेमा विद्यार्थीहरूलाई जानकारी गराइदिनु होला।
हजुर हजुर यी मन्दिरको बारेमा भन्नुपर्दा अब प्राचीन कालका मन्दिर हुन्।
हजुर।
यहाँ पहिले फुसका छाना भएका साना मन्दिर थिए।
हजुर।
त्यसपछि यहाँ नित्य पूजा हुँदैन थियो, नवदुर्गा मात्र पूजा हुन्थे।
हजुर। हजुर।
त्यस बेलामा पनि नवदुर्गामा पनि हाम्रै टिकाबहादुर दाजी नवदुर्गामा भरि एउटा पण्डितलाई बोलाएर यहाँ पाठहरू हुन्थे।
हजुर।
त्यसपछि यहाँ ताला लाग्थे।
हजुर।
अघि पछि आउने पूजा भनौँ भक्तजन हरू आएपछि यहाँ आफ्नो ढङ्गले पूजा गर्ने, गाउँबाट ताला मागेर लैजाने, ल्याएर आफ्नो ढङ्गले पूजा गर्ने, त्यस्तो चलन थियो।
हजुर।
त्यसपछि यहाँ चढेका भेटीहरू, चढेका नैवेद्यहरू कहाँ जान्थे, कसले खान्थे, त्यो यो गाउँकाले पनि हामीलाई दिन्न थियो भन्थे, अहिले त हामीले बाँडिदिन्छौँ बाबु।
हजुर।
त्यसपछि यहाँ चाहिँ मलाई 2000 यस्तै दुःख पाइराखेँ मन्दिरले।
हजुर।
मलाई चाहिँ तपाईँको 2061 सालमा मलाई एउटा आत्मज्ञान दिनुभयो। कस्तो 2061 सालमा ज्ञान दिनुभयो, आत्मज्ञान पिता दक्ष प्रजापति, माता बिरेडी।
हजुर। हजुर।
बिरेडीको कोखबाट 33 कोटी कन्याको जन्म भइसकेपछि तिनी 33 कोटी कन्याहरूलाई अब स्वर्गका देवताहरूले बिहा गरे। दक्ष प्रजापतिका छोरा थिएनन्। छोरा नहुनाको कारणले जेठी छोरी अब सतीदेवीलाई अब उनको संरक्षणको लागि, सम्पत्तिको संरक्षणको लागि घरमा राखे। राखिसकेपछि त्यहाँ कैलाशपुर पर्वतमा अब बस्नुहुन्थ्यो महादेव। रहेपछि अब अरू देवताले सबले बिहा गरे, म पनि गएर दक्षको चाहिँ सतीदेवीलाई त्यो कन्यालाई मागेर मगनी गरेर बिहा गर्छु भनेर जानुभयो। गइसकेपछि दक्ष कहाँ पुगिसकेपछि अपमान गरे। सोधेपछि तँलाई अब चाहिँ अब छोरी दिन्न, म सुहाउँदैन, त जोगी जलन्तरी भन्ने चाहिँ केवली गरिदिए। गरिदिएपछि त्यहाँबाट चाहिँ शिव फर्केर आउनुभयो। फर्केर आइसकेपछि फेरि वैकुण्ठमा विष्णु बस्नुहुन्थ्यो। विष्णुलाई बोलाएर त्यहाँ यिनी कुरा अहिले मैले गरेका कुराहरू सब गरिसकेपछि विष्णुले अब चाहिँ सल्लाह गरेर म चाहिँ मेरो उसमा चाहिँ माग्न जान्छु, त्यसपछि बिहाको ठेगान गरेर आउँछु। ठेगान गरिसकेपछि त्यस हाम्रो भेट भयो हुन्छ। त्यसपछि सरसल्लाह गरेर त्यस दिन चाहिँ बिहाको दिन तपाईँ भिक्षा जगाउनु जानु होला भनेर चाहिँ देवताहरूले सल्लाह गरे। त्यहाँबाट त्यो सल्लाह गरेर उठे। उठिसकेपछि बिहा हुने समय आयो। समयमा चाहिँ विष्णु जानुभयो। आएर चाहिँ यज्ञमा चाहिँ बिहा जानु हुनु सुरु भएपछि त्यसपछि कन्यादान दिने बेलामा सल्लाह भएको थियो। त्यहाँ शिव पनि भिक्षा जगाउनु जानुभयो। त्यसपछि चाहिँ देवताले आँखा छलेर शिवका हातमा चाहिँ सतीको चाहिँ अब हात राखिदिएपछि कैलाशकूट पर्वतमा गएर बस्नुभयो। बस्दा बस्दै पछि दक्ष प्रजापतिले के बृहस्पति नामको एउटा यज्ञ लगाए। लगाइसकेपछि सबै देवता छोरी ज्वाइँहरू देवताहरू सबैलाई बोलाउनु भयो, तर शिव पार्वतीलाई निम्त्रणा भएन। ऊ दक्ष शिवसित रिसिएका थिए। त्यसपछि चाहिँ पछि सबै देवता आइसकेपछि त्यो यज्ञमा गएपछि एउटा नारायण मुनि ऋषिले सबै वरिपरि हेर्दाखेरि सबै देवताहरूको त्यहाँ आउनु भएको छ, जो शिव पार्वती त हुनुहुन्न, अब के भयो भनेर फेरि अन्तर ध्यान गरेर कैलाशकूट पुग्नुभयो। नारद मुनि त्यहाँनिर कुरा भइसकेपछि सतीले थाहा पाइन्, जाउँ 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 यज्ञमा जाउँ भन्ने सती भइन्। महादेवले मान्नु भएन। हुँदाहुँदै उहाँले चाहिँ अलिक बढी चाहिँ अब गर्नुभयो, जानुपर्छ, जाने हो, निम्तो नभए जाऊँ भन्दा भन्दै त्यहाँबाट नारद मुनिको साथ लाएर शिव जानु भएन, सतीलाई पठाइदिनु भयो। पठाइसकेपछि उहाँ गएर यिनी कुरा चाहिँ भए। भइसके बुवाहरूले चाहिँ शिवका अपमान गरे, श्रीमानको अपमान गरेपछि उहाँलाई चित्त दुख्यो। चित्त दुखेपछि अग्निकुण्डलको अगाडि गएर मेरो चाहिँ प्राण यहीँ राखिदिनुहोस् भनेर अग्निलाई प्राण दिएर आफू चाहिँ अब लास पर्नुभयो। शिवले चाहिँ त्यो लासलाई बोकेर पृथ्वीभरि हिँड्दाखेरि सर्वप्रथम त नेपाल मण्डलमा गुवा पतन भयो भन्छ, काशीमा शिर पतन भयो भन्छ। यो 50 फिटको छन् यहाँ, अहिले मुखाग्र आउँदैन, मैले लेखेको छु। यहाँ आएर बायाँ घोडो पतन भएको भन्ने त्यही छ चाहिँ बाबु। यसपछि गएर सल्यानमा गएर थाँय क्षेत्रमा गएर जति शेष रहेका थिए तिनी सतीका तिनी उहाँ गएर समाप्त भयो भनेर स्वस्थानीमा भन्छ बाबु, भन्छ।
ए स्वस्थानीले त्यसरी भन्छ, जस्तो कि सत्ययुगमा सत्यदेवीको बायाँ घुँडा पतन भइसकेपछि त्यसपछि रुद्राक्ष यो चाहिँ भद्राक्षी देवी माता देवी चाहिँ यहाँ उत्पत्ति भएको भन्ने खालको जनविश्वास रहेछ होइन?
हजुर, घुँडो भद्राक्षी देवी, हजुर, ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भएको भन्छ स्वस्थानीमा, होइन?
हजुर हजुर। किंवदन्ती अनुसार परापूर्व कालदेखि नै यहाँ पूजाआजा गरिएको, पूजा आराधना गरिन्छ भद्राक्षी देवीको भन्ने।
किंवदन्ती अनुसार। हजुर, हौ गरिएको। हाम्रो बाजेको 3 पुस्ता भयो। हाम्रो बाजे चाहिँ सिन्धुलीदेखि आउनुभएको हो यहाँ, यो अड्डा घोराइको अड्डा यहीँबाट गएको, त्यही सिलसिलामा आउनुभएको।
हजुर हजुर
यतै बिहा गरेर यतै बाबुहरूले गर्नुभयो। हामीले त अब सानो हुँदै बाबु बाजे जानुभयो, बाबु जानुभयो भनौँ।
हजुर
त्यसपछि हाम्रा दाजुहरूले गर्न थालेपछि त्यही नम्बर दुर्गामा मैले पनि देखेँ। त्यसपछि ज्ञान पाइसकेँ, यहाँ आएर मैले पूजा गर्न आएको हुँ।
हजुर। हस्, हजुरले महत्त्वपूर्ण समय दिएर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्टसँग यहाँको बारेमा, विशेषताको महत्त्वको बारेमा, यहाँको किंवदन्तीको बारेमा जानकारी गराइदिनु भयो र यो स्वस्थानी श्री स्वस्थानीसँग पनि सम्बन्धित रहेको भन्ने कुरा यहाँले जानकारी गराउनु भयो।
हवस्, हजुर,
समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद। ल हस्,
हजुरहरूलाई पनि धन्यवाद छ। शक्ति हुन् दाङ जिल्लाको टाढादेखि आउनुभयो, दुःख कष्ट गरेर
ठिक छ। छोटोमा म हाम्रो विद्यालयका academic in charge sir Abin Maharjan sir हुनुहुन्छ, उहाँको
भाइ बहिनीहरूलाई सबै
नेतृत्वमा नै हामी यो देवीकोटसम्म आइपुगेका हौँ र खासमा समग्रमा हाम्रो यो अन्तिम गन्तव्यमा आइपुगिसकेपछि हाम्रो यात्रा समग्रमा कस्तो रह्यो सरस्वती बताइदिनु होला छोटोमा।
आशीर्वाद छ। सबैले ध्यान दिएर पढ्नुहोला।
हस्, धन्यवाद। I think everyone did well र thanks all students, होइन? It was really exciting to see around all, and everyone was quite disciplined. They followed, and much more they were energetic and enthusiastic also. However, it seems like most of the students are tired. सबैजना थकित जस्तो पनि देख्यो, तर पनि केही छैन, यस्तै हो, सिकाइ भोगाइ हो। Is it? Great. Okay, thank you everyone. Now we have a group shot. After that, we get back to our school.
Okay, thank you, thank you.